दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा एकपछि अर्को गर्दै रोचक दृश्यहरू देखा पर्न थालेका छन्। अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पक्षधर सांसदहरूलाई स्पष्टीकरण सोध्दै पदबाट समेत सांसदबाट बर्खास्त गर्ने प्रक्रिया अगाडि थालेको बेला अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच हिजो संवाद भएको छ र आज पनि स्पष्टीकरण बुझाउनुभन्दा अगाडि नै सहमति निकाल्ने प्रयास भइरहेको छ। तर उनीहरूबीच सहमति होला, एमाले एकढिक्का होला र मुलुकको राजनीति सही ढङ्गले अगाडि बढ्ला भनेर अपेक्षा गर्ने सम्भावना पनि न्यून देखिन्छ। अब एमालेको आन्तरिक राजनीति, मुलुकमा देखिएका राजनीतिक जटिलताहरू र त्यसको निकासका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति वरिष्ठ अधिवक्ता एवं विश्लेषक बोर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो निकै रमाइलो छ एमालेको राजनीति, तर यसको असरले जो देशमा प्रभावहरू देखिएका छन् त्यसले सबैलाई दुखी तुल्याएको छ। अब यो एमाले मिल्न थालेको हो कि यिनीहरूको द्वन्द्व झन् अगाडि बढेको हो, यो छुट्याउन गाह्रो भयो। किनभने अब हिजो उहाँहरूबीच छलफल भयो, 5 महिनापछि छलफल भएर अब मिलापतर्फ जाने त्यो पनि देखिन्छ र अर्कोतर्फ अध्यक्ष ओलीले मैले अघि भने जस्तै उहाँका नेताहरूलाई सांसद पदबाट बर्खास्त गर्ने प्रक्रिया थाल्नु भएको छ। यो मिलाप हो कि द्वन्द्व बढ्या हो?
अब अहिले यो नेकपा एमाले भित्रको जुन विवाद हो अथवा ओली पक्ष र झलनाथ माधव कुमार नेपाल बिचको के जुन विवाद हो, त्यो विवाद एकदम उत्कर्षमा पुगिरहेको के अवस्थामा हिजो अप्रत्याशित रूपमा प्रधानमन्त्री ओली र माधव कुमार नेपालको बिचमा के भने वार्ता भएको भन्ने कुरा के आयो र एमाले जनहरूले, एमाले के भने केही नेता कार्यकर्ता समर्थकहरूले अब दुईटा पार्टी के भने मिल्नै अथवा दुईटा समूहको बिचमा मेलमिलाप हुनै लाग्यो भनेर के भनेदेखि खुसी मनाएको पनि देखियो। अब यसको अन्तर्य के हो त, भित्री कुरा, यो वार्ताको पछाडिको कारण के हो? यसको मलाई के लाग्छ भने जस्तो प्रधानमन्त्री ओलीको एउटा स्ट्राटेजीको विषयमा अलिकति प्रष्ट हुन के जरुरी छ। जब प्रधानमन्त्री ओलीले अमेरिकनहरूको एमसीसी पास गर्ने कुनै जिम्मा लिनुभएको थियो, त्यो एमसीसी पास गर्ने नेकपाबाट के अवरोध के भयो, जो के संयुक्त एउटै जुन एकीकृत पार्टी थियो नि सम्भव भएन। पछि उहाँले 77 साल वैशाखमा नेकपा विभाजन गर्ने के भनेदेखि उहाँले कसरत के भने गर्नुभयो। त्यसमा उहाँको त के थियो भने नेकपा विभाजन गरेपछि माओवादीलाई के अलग गरिदिने र आफूसँग मतभेद राख्ने पूर्व एमालेका झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूलाई सके उनीहरूलाई आत्मसमर्पण गराउने र कार्यकर्तालाई के हो भनेदेखि जुन ओलीको सँग मतभेद राखेर बसिरहेका कार्यकर्ता छन् नि, तिनीहरूलाई पनि के भने आत्मसमर्पण गराएर आफ्ना के भने हली बनाउने किसिमको रणनीति उहाँले अख्तियार गर्ने गर्नुभयो। त्यही क्रममा यो संसद विघटन भएर अहिलेसम्म आयो। र यो पछिल्लो समयमा चाहिँ के भयो भने प्रधानमन्त्री ओलीले चाहिँ जस्तो कहाँबाट दोस्रो एउटा घटनाक्रमले पनि ओलीको के भने नियत र रणनीति प्रष्ट हुन्छ भने जब सर्वोच्च अदालतले गत फागुन 23 गते माओवादी केन्द्र र एमाले एकीकृत भएको थियो नि, त्यसलाई के हो त भने पार्टीले नै के भनेदेखि के अरे सर्वोच्च अदालतको फैसलाले नै त्यसलाई फोडिदिने काम गर्यो। त्यो फैसला धेरै अहिले विवादास्पद पनि छ, आलोचनाको विषय तै के भने यो आम जनताले, राजनीतिक वृत्तले मात्रै होइन, कानुनविद संविधानविदहरूले पनि त्यसको धेरै आलोचनाहरू पनि गरेका छन्। त्यो पनि अलिक प्रायोजित फैसला भयो, ओलीजीलाई सहयोग पुग्ने किसिमको फैसला भयो भन्ने के आरोपहरू पनि छ। त त्यो भएपछि त्यो जब त्यो फैसलाले के भने एमाले बिउजाइदियो, माओवादी केन्द्रलाई के भनेदेखि अलग गरिदियो, गरिदिएपछि झलनाथ खनाल र माधव कुमार नेपालहरूको एउटा के भने मनोविज्ञान के थियो भने अब पार्टी विभाजन गरिदिइहाल्यो, अब भएको हुनाले अब ओलीसँगै मिलेर अन्तरसङ्घर्ष गर्दै त्यही पार्टीमा भएर रहेर अगाडि बढ्ने भन्ने यिनीहरूको सोच थियो। त्यही अनुसारको यिनीहरूले हतार हतार निर्णय पनि त्यही नै गरे। गरेपछि ओलीजीले एक के गर्नुभयो भने यो 23 गतेको फैसला भयो, यिनीहरू गएर के भनेदेखि फर्केर के भने जाने सम्भावना बढेर गएपछि फागुन 28 गते उहाँले आफ्नो गुटको मात्रै बैठक राख्नुभयो। बैठक राखेर के गर्नुभयो, नौ अधिवेशन भनेको 71 के भनेदेखि सालमा भएको नौ अधिवेशनले निर्वाचित गरेका पदाधिकारी सदस्य त्यसलाई पुरै हटाउने, हेरफेर गर्ने र अनि माओवादीबाट के भने गए, पूर्व माओवादी केन्द्रबाट गएका के भनेदेखि जो के भने सत्ता लिप्सामा के भनेदेखि चुर्लुम्म डुबेका मान्छेहरूलाई पनि उहाँले के अरे भने केन्द्रीय सदस्य बनाइदिनु भयो नि त। बनाइदिइसकेपछि अनि त्यसपछि त्यहाँ केन्द्रीय सदस्य थप्ने काम, जबकि उहाँलाई त त्यो त के भने एमालेको केन्द्रीय समिति बसेर मात्रै निर्णय गर्न सक्थ्यो, त्यसले फेरि थप्ने पनि अधिकार विधानले दिँदैन थियो। त्यसपछि के भने त्यहीँ ओली त्यहीँ उनको त्यो रणनीति त्यसबाट दोस्रो के देखिन्थ्यो भने झलनाथ र माधव कुमार नेपालको नेतृत्व तहलाई आत्मसमर्पण गराएर सिद्ध्याउने, फेरि आत्मसमर्पण गराएर फेरि के भने उनीहरूलाई राखिराख्ने होइन, नेतृत्व तह जोसँग के भनेदेखि
आत्मसमर्पण पनि गराउने र उनीहरूको राजनीतिक जीवन पनि समाप्त गर्ने।
सिद्ध्याउने त्यो, र जो के भने लोभी पापी के भने कार्यकर्ता नेताहरू छन् तिनीहरूलाई के भनेदेखि दास बनाउने, यो किसिमको रणनीति के भने प्रधानमन्त्री ओलीको के भनेदेखि देखिन्थ्यो। तर झलनाथ खनाल र माधव कुमार नेपालले पनि उनीहरू त्यसको पनि प्रतिरोध गरेर बसेपछि अब अहिले स्थिति के छ त तपाईँले देख्नुहुन्छ भने उनीहरूले जिल्ला जिल्लामा के भनेदेखि अर्को समान्तर सङ्गठन संरचना के भने अहिले बनाउँदै गइसकेपछि अहिले पुराना अनुभवी कार्यकर्ताहरू झलनाथ र माधव कुमार नेपालको सङ्गठनमा सङ्गठित हुँदै गएका छन् र ओलीसँग कस्ता मात्रै बाँकी रहेका छन् भने एउटा यो पछि आएका के भने अलिकति सिद्धान्त विचार आदर्श नभएका हुल्लडबाड टाइपका अनि सत्तामा पुगेर के भनेदेखि राज्य सत्ता गर्ने दोहन गर्ने प्रवृत्तिका मान्छेहरू मात्रै रहेछ। अब के भने पार्टीगत रूपमा पनि झलनाथ र माधव कुमार नेपालको के भने पार्टी के भने बलियो हुँदै गयो र ओलीको पार्टी कमजोर हुने देखियो। अब अर्कोतिर बाह्य के भने राष्ट्रिय राजनीतिमा काङ्ग्रेसमा के भने शेरबहादुर देउपाजीले उहाँलाई के भनेदेखि घुमाउरो तरिकाले समर्थन गर्न खोजे पनि काङ्ग्रेसभित्र पनि ओलीको साथ छोड्नु पर्यो भनेर शेरबहादुर देउपालाई चाहिँ अर्को दबाब छ। समाजवादी पार्टीभित्र महन्त ठाकुर र राजेन्द्र महतोले बालुवाटारको घर दैलो गरे पनि त्यहाँभित्र पनि के भनेदेखि एउटा बलियो मत के छ भने ओलीसँग के भनेदेखि साथ जानु हुँदैन भन्ने छ। माओवादी केन्द्र त भइहाल्यो। अब अर्कोतिर बाह्य अन्य भएका पार्टीहरू पनि शक्ति सन्तुलनको हिसाबले ओलीको विरुद्धमा गएर
जस ओली घेराबन्दीमा छन्, यो तपाईँले बाँध्नुभएको ब्याकग्राउन्डबाट ओली सङ्कटमा परे, ओलीलाई चौतर्फी घेराबन्दी भयो, उनी समस्याग्रस्त भएपछि माधव नेपालसँग वार्ता गर्न बाध्य भए।
अहो बाध्य हो। अनि अब यो पछिल्लो अर्को के यसरी जो अब यो पछिल्लो देख्नुहोस् के भनेदेखि जब के भने त्यो अप्ठ्यारो परिस्थिति परेपछि ओलीजीले एउटा के भनेदेखि रणनीति कार्ड के फ्याँक्नु हो भने तिमीहरू आत्मसमर्पण गर्दैनौ भने, समान्तर सङ्गठन बनाउँदै जान्छौ भने तिमीहरूको संसद सदस्य पनि खारिज गर्छु भनेर उहाँले धम्की दिनु र कारवाहीको प्रक्रिया सुरुवात गर्नुभयो।
यो पनि ओलीको एउटा स्ट्राटेजी हो।
अनि अर्कोतिर के गर्नु भनेदेखि फेरि झलनाथ खनाल र माधव कुमार समूहमै रहेका विभिन्न कारणले गर्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रकोले कोही के भनेदेखि अमेरिका के भने पश्चिमाद्वारा के भनेदेखि पालित पोषित, कोही के भनेदेखि भारतीय सत्ताद्वारा पालित पोषित, ती मान्छेहरू पनि लाई के भनेदेखि त्यो र अनि अर्को किसिमका मान्छेहरू भनेको जो सत्ता बिना के
ठिक छ, अब ओलीले के कस्ता मान्छेहरूलाई कारवाही गर्नुको निम्ति छाने, त्यसको निम्ति मापदण्ड के बनाए त्यसमा आउँछौँ। तर मुख्य कुरो अब जो तपाईँले यत्रो पृष्ठभूमि एउटा बाँड्नुभयो, कसरी माधव नेपाल र केपी ओली वार्ताको टेबलमा पुगे भन्नुको पछाडिका कारणहरू तपाईँले दर्शाउँदै गर्दा ओलीको निम्ति यो बाध्यकारी परिस्थिति बन्यो।
भनौँ
तर यहाँले चाहिँ ओलीलाई कमजोर देखाए पनि ओलीले जुन एक्सन गर्नुभएको छ त्यो हिसाबले उहाँ कमजोर देखिनुहुन्न। उहाँले त 27 + 5 32 जना प्रतिनिधि सभाका 27, 5 जनाका प्रदेशकालाई कारवाही गरेर सांसदबाटै निकाल्ने प्रक्रिया थाल्नु भएको छ र आजै उहाँहरूले स्पष्टीकरण बुझाउनु पर्नेछ। अब यहाँ नबुझेको कुरा के हो भने के ओलीले आफ्नै पार्टीका सांसदहरूलाई बर्खास्त गर्न सक्छन्? कानुनी कुरा के छ?
हो होइन। त्यो तपाईँको मैले त्यो अगाडिको अलिकति बाँकी म पुरा गरेर त यो दोस्रो प्रश्नमा आउँछु। त्यो भएको हुनाले के भने माधवको झलनाथ खनाल र माधव कुमार नेपालमा रहेका के भनेदेखि जुन यस्ता जुन के भनेदेखि सत्ताभन्दा बाहिर बस्न नसक्ने जुन व्यक्तिहरूलाई परिचालित गरेर वार्ताको के भने यो के भने नाटक के भने गरिएको। तर असली अर्थमा के भने अहिले पनि के हो भने अहिले जुन युद्ध स्तरमा झलनाथ खनाल र माधव कुमार नेपालले के भने सङ्गठनलाई अगाडि बढाएका छन् नि, त्यसलाई अवरोध खडा गर्ने हो। अब आयो तपाईँले भन्नुभयो दोस्रो प्रश्न। अब अहिले जसरी के भने ओलीले म संसद सदस्यबाट म के भने हटाइदिन्छु भनेर त्यो प्रयोजनलाई उहाँले के भनेदेखि स्पष्टीकरण के भने सोध्नु भएको के भने स्थिति छ। र अनि अब हटाउने हो कि भन्ने किसिमको भय र त्रास झलनाथ खनाल र माधव कुमार नेपाल समूह पनि छ। तर के हो त भने कुनै पनि निर्वाचित कुनै पार्टीको तर्फबाट निर्वाचित भएको जो संसद छ त्यो संसदलाई हटाउने भनेको के हो? त्यसलाई के भनेदेखि हटाउने भनेको उसले पार्टीले संसदीय दलले के भनेदेखि दिएको जो व्हिप छ, जारी गरेको व्हिप छ, त्यो व्हिप उल्लङ्घन गरेको अवस्थामा, अनि दोस्रो भनेको त्यो भइरहेको के भनेदेखि जुन पार्टीलाई परित्याग गरेर अर्को पार्टी बनायो अथवा के भने अर्को पार्टीमा गयो भने मात्रै संसद दल त्याग गर्यो भने मात्रै हुन्छ।
दल त्यागको
अब यहाँ त के भनिरहेका छन् झलनाथ खनाल माधव कुमार नेपाल समूहले भने हामी एमालेबाट अलग्गै के पार्टी हामीले बनाउने होइन, बनाउने खोजेको हामीले होइन। ओलीजीले के गत के फागुन के 28 गते उहाँको गुटको मात्रै भेला गरेर जुन अवैधानिक निर्णय गर्नुभयो त्यो अवैधानिक उहाँको निर्णय चाहिँ हामी त वैधानिक रूपमा हामी हौँ एमाले
भनेपछि विद्यमान कानुनी व्यवस्था जे छ त्यो हिसाबबाट ओलीले चाहिँ आफ्ना सांसदहरूलाई सांसदबाट बर्खास्त गर्न सक्दैन।
सक्ने स्थिति हुँदैन। त्यसको लागि त के भने त्यति सजिलै के भनेदेखि कुनै एउटा नेताले चाहने बित्तिकै त्यो पनि के हुनु पर्यो।
यसो छ नि सर, यसो छ
अब सुन्नुहोस्, अब यो सुन्नुहोस्, संसदबाट के भनेदेखि पदबाट खाली गराउनको लागि पनि पछि गएर केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्नुपर्छ। केन्द्रीय समितिलाई अनुमोदन गर्ने कुरा हुँदाखेरि त फेरि के हो त नि अहिले ओलीजीको 28 गतेको फागुन 28 गतेको बैठकले गुटले गरेको बैठकले जुन नयाँ केन्द्रीय सदस्य के थपेको छ त अवैधानिक छ। अब बोलाउँदाखेरि त्यो बैठक त के हुनु पर्यो भने
होइन, वैध अवैध त हामीले यहाँ एउटा टेबलबाट भनेर भएन नि।
होइन झलनाथ खनाल र के भने माधव कुमार नेपालहरू समेत भएका केन्द्रीय सदस्यहरू सबैलाई बोलाएर त्यो बैठक औपचारिक हुनु पर्यो। त्यसले के भनेदेखि त्यसलाई अनुमोदन गर्नु पर्यो। त्यो भएको हुनाले के हो भने त्यो के भने
अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको विधान संशोधन गरेर आफूलाई अझै शक्तिशाली बनाउनु भएको छ, नम्बर 1। अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीका नेताहरूलाई अनुशासन विपरीत काम गरेमा, पार्टीको हित विपरीत काम गरेमा, पार्टीलाई विभाजनतर्फ लैजाने गतिविधि गरेमा, पार्टीका नीति नियमहरू उल्लङ्घन गरेको पाइएमा, देश जनताको निम्ति घात गरेको पाइएमा उनले जुनसुकै कारवाही गर्न सक्छन्, त्यो उहाँहरूको विधानमा उल्लेख छ। यसकारण समानान्तर गतिविधिहरू गर्दै जाने, विभिन्न सङ्गठनहरू बनाउँदै जाने, पार्टीको बैठकमा अध्यक्षले बोलाएको बैठकमा नआउने यस्ता किसिमका नेताहरूलाई उहाँले कारवाही गर्न सक्नुहुन्छ र पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सक्नुहुन्छ।
होइन होइन अब सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नु हजुर हजुर
मेरो प्रश्न अझै बाँकी छ। साधारण सदस्यबाट निकालिसकेपछि त्यो व्यक्तिको सांसद पद त्यसबाट पनि बर्खास्त गर्ने गरी अध्यक्ष ओलीले संसद सचिवालयलाई पत्राचार गर्न सक्नुहुन्छ। त्यो अवस्थामा उहाँले आफ्नै पार्टीका सांसदहरूलाई सांसदबाट निकाल्न सक्ने यो आधार त प्रश्न छ नि सर।
होइन होइन सुन्नु। अब कुरा के हो भन्नुहुन्छ भने अहिले वैधानिक रूपमा एमाले जुन छ नि वैधानिक रूपमा के भनेदेखि ओलीले नेतृत्व गरेको गुटको हो कि अब वैधानिक रूपमा के भनेदेखि झलनाथ र माधव कुमार नेपालले के नेतृत्व गरेको के भने समूह हो, गुट हो भन्ने त यस्तो त विवादकै विषय छ। दुईटैले दाबी।
कसरी विवाद?
अब तपाईँले सुन्न होइन, तपाईँले एउटा सुन्नु होइन, एउटा कुरा सुन्नुहोस्।
अध्यक्ष ओलीलाई उहाँहरूले जवाब दिँदै हुनुहुन्छ। अध्यक्ष ओली आधिकारिक होइन भने
एउटा कुरा कस्तो भन्नुहुन्छ भने उहाँले अहिले जुन सम्पूर्ण अधिकार आफूमा केन्द्रित गरेको भनेर के भन्दै उहाँले विधान संशोधन गर्नुभयो नि, त्यो विधान संशोधन के भने गर्नको लागि त के भने कि त महाधिवेशनले सक्छ, केन्द्रीय समिति छ, ओलीजीको के भने गुटले मात्रै गरेर त विधान संशोधन मान्य हुन्छ र हुँदैन नि।
एउटा नबुझेको कुरा के भने माधव नेपालज्यूले ओलीलाई अवैध पनि भन्ने, उहाँका गतिविधिहरू अवैध हुन्, उनले गरेको विधान संशोधन पनि अवैध हो भन्ने, अनि उनीहरूले सोधेको स्पष्टीकरणको जवाब चाहिँ खुरुखुरु लेखेर दिने।
अब तपाईँले अर्को एउटा बुझ एउटा होइन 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 यो त यस्तो हो, यस्तो के हो भने चाहिँ उनीहरूले अहिले पनि एउटा के भनेदेखि झलनाथ खनाल र माधव कुमार नेपालहरूले के भनिरहेका छन् भने यो 75 साल जुन जेठमा जुन पार्टी दुईटा एकता भएको थियो, सर्वोच्च अदालतको फैसलाले के भनेदेखि त्यो पार्टी विभाजन गरिदिइसकेपछि त्यो स्थितिमा के भनेदेखि स्थिति आइपुग्यो, त्यहाँबाट के भने सुरुवात गर्नु पर्यो भन्ने कुरा छ। त्यसपछिको जति पनि के भनेदेखि ओलीजीले गरेका जुन गतिविधिहरू छन्, निर्णयहरू छन्, ती अवैधानिक हुन् भन्ने। अब जहाँसम्म जब होइन जवाब त यस्तो हुन्छ, जवाब त के हो भने पार्टीको अध्यक्ष होइन, पार्टीको अध्यक्ष त हो नि, पार्टीको अध्यक्षको होइन सर, होइन अध्यक्षको तर्फबाट के भने स्पष्टीकरण सोधेकोमा उनीहरूले यही स्ट्यान्ड लिएर के स्पष्ट दिएका छन्
त्यही त, ओलीज्यूलाई जवाब किन दिनु पर्यो, स्पष्टीकरण किन बुझाउनु पर्यो? तर उनले गरेका काम त अवैध भए नि, विधान विपरीत भए नि। हो, कहीँ न कहीँ रूपबाट उहाँहरूले अध्यक्ष ओलीको अस्तित्व र उहाँले गरेका कामहरूलाई मान्नु भएको छ, स्वीकार गर्नु भएको छ।
होइन। अस्तित्व होइन, यस्तो यस्तो
अध्यक्ष ओलीको प्रश्नको जवाफ दिनु भनेको अध्यक्ष ओलीले गरेका निर्णयहरूको स्वीकारोक्ति पनि हो।
त्यो सबै स्वीकार भएन, किनभने अध्यक्ष नवौं अधिवेशनले को निर्वाचित गरेको त अध्यक्ष ओलीजी हो। त्यस्तै गरेर पदाधिकारी छन् नि, त्यो पदाधिकारी जति छन् के भने अहिले के भने झलनाथ खनाल, माधव कुमार छन्, तिनीहरू पनि त्यसले निर्वाचित गरेको हुन्, वैधानिक गरेको हो।
यसो नि सर, अध्यक्ष ओलीले जे स्पष्टीकरण सोधिरहेका छन् त्यो आफ्नो पार्टीको विधानमा टेकेर गरिरहेका छन्।
होइन, यो होइन, उहाँले अहिले त्यो चाहिँ के भने पछिल्लो उहाँले जुन गरेको जुन संशोधन छ त्यो संशोधनको के भनेदेखि आधारमा उहाँले के भनेदेखि यी सबै कारवाही अगाडि के भने बढाउनु भएको छ, त्यो अवैधानिक के भने छ। अब त्यो अगाडि भइरहेको के भनेदेखि अहिले उहाँले के भने कुन चाहिँ संविधान के भने विधान, उहाँको पार्टी विधान उल्लेख गरेर कारवाही गर्नुभएको छ, जुन विधानै अवैधानिक छ। यो प्रश्न त भोलि गएर निर्वाचन आयोगमा जान्छ, यो प्रश्न त भोलि गएर अदालतमा पुग्छ, वैधानिक रूपमा त हुनु पर्यो नि। त्यो भएको हुनाले अहिले चाहिँ हामी यो बुझाइ चाहिँ के एउटा बुझाइरहेको छ भने ओली चाहिँ वैधानिक के भने ओली गुट चाहिँ वैधानिक, झलनाथ खनाल माधव कुमारको नेपालको त अवैधानिक भन्ने होइन। वैधानिक र अवैधानिक भन्ने कुरो के भनेदेखि त त्यसको के भने निरूपण हुन त के अरे बाँकी नै रहेको स्थिति छ नि।
त्यसो अवस्था हो भने माधव नेपाल पक्ष किन अदालत गयो? यो अवैध हो, उहाँलाई सांसद पदबाट निकाल्न सक्दैन भने अदालतको शरणमा किन जानु पर्यो?
होइन, मैले सुनेसम्म हिजो यिनीहरूले रिट निवेदन लिएर गएको थियो झलनाथ खनाल माधव नेपाल के भनेको पक्षहरूबाट, तर हिजो समय भएर दर्ता भएन भन्ने। तर त्यहाँ इस्यु के उठाइएको थियो भन्ने मैले सुनेको भने कि यो 75 साल जुन जेठमा के भने पार्टी जुन एकता भएको थियो त्यो सर्वोच्च अदालतको फैसलाले त्यसलाई अन्त्य त्यो के अरे दुइटै पार्टी अलग अलग गर्ने बनाइदिएपछि, माओवादी केन्द्र र एमाले बनाइदिएपछि त्यो स्थितिबाट अब के भने सुरुवात के भने गर्नुपर्नेमा अब के भने ओलीजीले के गर्नुभयो भने त्यो के भनेदेखि अवैधानिक रूपमा केन्द्रीय समितिमा सदस्य के भने थप्ने, त्यसपछि के भनेदेखि विधान के भने संशोधन गर्ने लगायतका अवैधानिक कामहरू के भनेदेखि गरेको हुनाले निर्वाचन आयोगमा हामीले त्यो निवेदन पनि दियौँ। निर्वाचन आयोगले यो कारबाही अगाडि के भने बढाएन, नबढाएको हुनाले ओलीजीले के भनेदेखि चैत्र गत फागुन 77 साल फागुन 28 गतेदेखि पछि गरेका ती निर्णय छन्, ती चाहिँ पार्टीको विधान, दल सम्बन्धी ऐन ती सबैको विपरीत छन् भएको हुनाले त्यो बदर गरी पाऊँ भन्ने किसिमको उनीहरूले रिट लिएर गएको भन्ने कुरा मैले पनि सुनेको हुँ।
अब यो अवस्थामा हेर्दाखेरि ठिक छ, अब उहाँहरूका कचिङ्गलहरू अन्ततः जे भए पनि उहाँहरू संवादमा त बस्नु भएको छ। अब तपाईँ देख्नुहुन्छ उहाँहरू चाहिँ मिलेर अगाडि बढ्नु होला।
अब यस्तो छ कि मिलनको ठाउँ के भनेदेखि के देखिन्छ भने अब कि झलनाथ खनाल, माधव कुमार नेपालहरूले ओलीको अगाडि के आत्मसमर्पण गर्नु पर्यो। आत्मसमर्पण गरेको स्थितिमा मात्रै ओलीसँग यिनीहरूको मेलमिलाप हुन सक्ने छ। र ओली के हो त भने ओलीले अहिले जुन किसिमको के भनेदेखि एमसीसी लगायतको राष्ट्रघाती एजेन्डाहरू बोकेर हिँड्नुभएको छ नि, त्यो एजेन्डा हामी पनि स्वीकार गर्छौँ भन्ने कुरालाई के भनेदेखि झलनाथ खनाल, माधव कुमार एमसीसी हो, झलनाथ खनाल माधव कुमार नेपालले कि त मानिदिनु पर्यो।
जड चाहिँ एमसीसी नै हो।
त्यो मानेको अवस्थामा यिनीहरूको बिचमा के भनेदेखि एकता हुने सम्भावना छ, होइन भने त अब के एकता हुने सम्भावना त कसरी छ त?
यो एमसीसीको सम्बन्धमा हिजो मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उहाँहरूको पदाधिकारी शीर्ष नेताहरूको बैठकमा ब्रिफिङ गर्नुभएको रहेछ। जो यो संसदको अधिवेशन अन्त्य भयो, यो एमसीसीका सम्बन्धमा पनि प्रधानमन्त्रीको रोलका सम्बन्धमा उहाँले दृष्टिकोण दिनुभएको रहेछ। यो एमसीसी त अमेरिकी सहयोग परियोजना हो, होइन? अब एमसीसी पास गर्नुपर्छ भनेर ओली आफै लाग्नु भएको छ, तर संसदको अधिवेशन अन्त्य गरेर एमसीसी त पास हुँदैन नि। एमसीसीलाई त संसदमा टेबल गर्नु पर्यो, त्यहाँ अल्पमत बहुमतमा लगेर त्यहाँबाट पास गर्नु पर्यो। संसदको अधिवेशन अन्त्य गरेर प्रधानमन्त्री ओलीले चीनलाई रिझाउने काम गर्नुभएको छ र चीनको इसारामा उहाँले संसद अधिवेशन अन्त्य गरेर एमसीसी रोक्नुभयो। यो किसिमको विश्लेषण काङ्ग्रेसले गरेको छ। यसरी हेर्न मिल्दैन?
अब हेर्नुहोस्, अब यो शेरबहादुर देउपाको अमेरिकासँग साखुल्ले भन्ने कुरा मात्रै हो। वास्तवमा कुरा के हो भने एमसीसी जुन के भनेदेखि नेपाललाई नव उपनिवेश बनाउने अथवा नेपाललाई सामरिक अखडा बनाउने, कालान्तरमा नेपालमा एउटा के भने फौजी अखडा बनाउने अमेरिकन खतरनाक नेपाल विरोधी, नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमसत्ता विरोधी के भने त्यो प्रोजेक्ट हो। र यो प्रोजेक्ट नेपालबाट के भने पास गराउने भनेर उनीहरूले के भने सम्पूर्ण शक्ति अमेरिकनहरूले केन्द्रित गरेका थिए। त्यसमा यो जिम्मा कसले लिएका थिए भन्ने सुनिएको छ भने विज्ञहरू बताउँछन् शेरबहादुर देउपा र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली। अब दुईजनाले के भने सधैँभरि त्यसलाई पास गराउनु उनले जोड गरे। पहिलो जिम्मेवारी त सरकारमा भएको त ओलीजीको, त ओलीजीले के भने सक्नु के भएन।
त नसकिसकेपछि के भने यो पछिल्लो समय पनि उहाँ अहिले पार्टी के भने नेकपा जुन के भने विभाजन भयो नि, त्यसैको कारणले के भने विभाजन भयो। विभाजन भएकोमा अब अहिले के भनेदेखि ओलीजीले पास गरेर पछिल्लो समयमा फेरि अस्ति सर्वदलीय बैठकमा ओलीजीले यसलाई बडा हाइलाइट गरेर उठाउनु भयो नि। के हो भने अमेरिकनहरूको दबाब त मिले लिएको जिम्मा, अब कैयौँ भन्छन् यसमा त ठुलो होइन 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 त्यस होइन त्यो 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 होइन, त्यो होइन होइन त्यो कुरा होइन, त्यो भ्रमको कुरा हो।
होइन, उहाँले डबल रोल खेल्नुभयो कि भन्ने हो। अमेरिकनहरूलाई एमसिसी पास गर्छु भन्ने, चाइनिजहरूलाई म फेल गरिहाल्छु नि भन्ने।
उहाँलाई के हो भने पछिल्लो समयमा के भनेदेखि अब यो एमसिसी पास गर्ने समयमा ठुलो आर्थिक चलखेल पनि भएको छ, जहाँ अरबौँ अरबौँको कुरा छ भन्ने कुरा आउँछ। भएको हुनाले के भने ओलीजीले अस्ति म त के भने फेरि के भने खै त एमसिसी के भयो भनेर अमेरिकनहरूको दबाब परिसकेपछि म त एमसिसीको लागि लागि परेको छु भनेर सर्वदलीय बैठक बोलाउनु भयो नि त। अनि शेरबहादुरजीले पनि त्यसलाई के भनेदेखि काङ्ग्रेसको तर्फबाट शेरबहादुरजीले पनि त्यसलाई के भने समर्थन गर्नुभयो। भएपछि अब अहिले स्थिति चाहिँ के छ भने ओलीजीबाट एमसिसी पास गर्ने सम्भावना घट्दै गएको स्थिति छ। भएको हुनाले अब शेरबहादुर देउपाजी के हो भने उहाँले त
होइन, ओलीबाट सम्भावना घटेको हो कि ओलीले नै नचाहेको हो? किनभने यहाँ कुवा संसद अधिवेशन किन अन्त्य भयो?
नचाहेको होइन होइन होइन, म त्यही भन्दैछु। त्यो भएको हुनाले के हो भने ओलीजीबाट त्यो के भनेदेखि अहिले तत्काल के भनेदेखि एमसिसी पास गराउन अलिक गाह्रो स्थिति के नै भइरहेको स्थिति हो। अब शेरबहादुरजी के हो भने उहाँलाई त के भने प्रधानमन्त्रीको के अफर आइरहेछ, आएकोमा उहाँ के भनेदेखि प्रधानमन्त्री पद खानको लागि रिहाल चुहाएर बस्नुभएको छ। तर पछाडिपट्टि अमेरिकन डन्डा लिएर के बसेको छ भने तिमीले प्रधानमन्त्री खाने हो भने तिमीले एमसिसी पास गर्नुपर्छ। आज उहाँले के भनेदेखि उहाँहरूको मिटिङमा भनेको कुरा भने यो ओलीले के भनेदेखि एमसिसी पास गर्न भनेपछि अब अमेरिकनहरू पनि के हेरिरहेको छ भने ओलीबाट सकिन्छ भने ओलीबाट पास गराउने, सकिँदैन भने के भने शेरबहादुर देउपालाई अगाडि सार्नु पर्छ। उनीहरूको उद्देश्य त एमसिसी पास गराउने न हो।
होइन, हाम्रो देश अमेरिकाले चलाएको हो र भने, हाम्रो देश अमेरिकाले चलाउँछ, अमेरिकाको नियन्त्रणमा छ।
त्यस कारण यो सुन्नु अब सुन्नु अब यो अब होइन देश चलाएन, नेता चलायो, नेता सबै चलाएको छैन। अब तपाईँले आउनुहोस् यो त्यसकारण यो होइन यो संसद होइन यो संसद होइन होइन संसद यो अधिवेशन अहिले के भने ओलीले के भनेदेखि अन्त्य गरेको चाहिँ एमसिसीलाई रोक्ने भन्ने कुरा के भनेदेखि होइन।
होइन, यो एमसिसीलाई पास नगर भनेर त चीन लागेको छ, चीनको तागत छैन।
उहाँ एमसिसीको भारी उहाँ निरन्तर बोकेर हिँड्नुभएको छ, त्योबाट उहाँ भाग्न सक्ने अवस्थै हुन, उहाँबाट त्यो एमसिसीलाई को भारी बिसाउन सक्ने उहाँको हैसियत र अवस्था भए उहाँले किन पार्टी विभाजन गर्नुहुन्थ्यो?
म एउटा के जान्न चाहन्छु भने अमेरिकाको नियन्त्रणमा यहाँका प्रमुख दलका प्रमुख केही नेताहरू यदि परेका छन्, उसकै इसारामा चल्छन् भने चीन भन्ने शक्तिलाई नजरअन्दाज गर्न पनि मिल्दैन। चीन र नेकपा एमालेको सम्बन्ध कस्तो छ? भगिनी सम्बन्ध स्थापना गरेको, प्रशिक्षण लिएको, दिएको व्यापक रूपमा, अनि ओलीको चीनसँग केही छैन भन्न पाइन्छ?
अनि सुन्नु नि, भगिनी सङ्गठन निर्माण के गरे सम्बन्ध गरेको के रहेछ भने त अहिले देख्नुभयो नि यही प्रकरणमा एमसिसीको प्रकरण देख्नु भएन। अरू ओलीले के भन्ने जस्तो होइन सुन एउटा सुन्नु, एउटा तपाईँले भन्नुहोस् के भने अब चिनियाहरूको नेपाल नीति भनेको के हो भने नेपालको राजनीतिक अस्थिरता नहोस्, स्थिरता होस्।
अनि त्यही भएर मैले दोहोरो भूमिकाको कुरा गरेँ।
अस्थिरता भयो भने के अरे चिनको सुरक्षामा असर गर्छ भन्ने उनीहरूको हो। भन्दाखेरि त के भने उनीहरू के भने अहिले तत्काल नेकपा विभाजन नहोस् भन्ने उनीहरूको चाहना थियो चिनियाहरूको, तर ओलीजीले विभाजन गरिदियो नि, उनीहरू रोक्न सकेन नि त। त्यस्तै गरेर के हो भने त्यसकारण के हो भने अहिले एमाले भित्रकोमा जुन किसिमको के भनेदेखि भारतीय के भने सत्ताको पश्चिमाहरूको जुन के भने घुसपेट छ, त्यो घुसपेट के हो भनेदेखि देखाउनेमा मात्रै चिनसँगको सम्बन्ध भयो, तर भित्री रूपमा त के भने स्ट्राटेजिक रूपमा सम्बन्ध त्यहाँका अलिक प्रभावशाली नेताहरूको कोसँग रह्यो, अमेरिकनसँग रह्यो, भारतीय सत्तासँग रह्यो भने त घटनाक्रमले पुष्टि गरेको छ नि। त्यसकारण अब यो स्थितिमा चिन के गरिरहेको होला भने मलाई के लाग्छ भने यसलाई चिनले पनि गम्भीरतापूर्वक हेरेको छ। यो अहिले नेपालमा विकसित भइरहेका जो घटनाक्रम छन् त्यो चिनको सुरक्षासँग प्रत्यक्ष जोडिएका के भने घटनाक्रम।
अब यसलाई नेपाल
त्यसकारण उसले अहिले चाहिँ मलाई के लाग्छ भने जस्तो उसले एउटा विश्वास गरेको थियो कसलाई, हिजो के भनेदेखि राजतन्त्र हुँदाको अवस्थामा अथवा 46 सालपछि उसले एउटा विश्वास गरेको के भनेदेखि राजदरबारलाई के भने थियो, राजालाई थियो नि त। तब के भने अब अहिलेको स्थितिमा उनीहरू के भनेदेखि एउटा स्थायी शक्ति जसले नेपालमा स्थिरता दिन सक्छ, चीन विरोधी गतिविधि गरेर नेपालको भूमि प्रयोग गर्न दिँदैन भनेर उनीहरूले के भने कम्युनिस्टहरूलाई के भनेदेखि विश्वास गरेका थिए नि, त्यसले पनि के भनेदेखि
होइन, यदि एमसिसी नै कनेक्सन हो, एमसिसीकै कारण सबै बमन्डर भएको हो भने देउबा किन ओलीलाई हटाउन खोजिरहेछन्? देउबा र ओली त एक ठाउँ उभिनुपर्ने नि।
देउपा किन उभिया छैन त देख्नु भएन। अहिलेसम्म त ओली के भने शेरबहादुर देउपाले प्रधानमन्त्री खान त उनीहरूले जाँगरै देखाएका छैनन्।
त्यहाँ त पार्टीभित्रको होइन, सुन, रेल होइन, रेल चुहाएर भयो त, रेल त जान त ऊ चाहन्छ नि, तर उनलाई
अघि रियाल चुहाएर बसिरहेछन् भन्दै हुन्थ्यो। काङ्ग्रेसले अफिसियल निर्णय गरेको छ, राजीनामा देऊ, अब काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने।
त्यो तपाईँ एउटा कुरा बुझ्नु सुन्नु न,
उनीहरूको माओवादी केन्द्र र जसपासँग रेगुलर बैठक छ।
शेरबहादुर देउपाले के भनेदेखि पहिला के भने सरकार वैकल्पिक सरकार बनाउनमा उहाँले कुनै जागरै देखाउनु भएन। पार्टीभित्रको देउपासँग के भने भिन्न मत राख्नेहरूको दबाबमा ओलीले भन्न के भने बाध्य हो। उहाँ के भने सत्तामा जान चाहन्छ। अघि मैले भनिनँ, अमेरिकन अगाडि के भने लट्ठीले डन्डा लिएर बसेको छ, एमसिसी पास गर्छौ भने गर, होइन भने ओलीलाई समर्थन गर भने।
त्यसो भए कुरा यस्तो हो, ओलीलाई चाहिँ पदबाट हटाउन खोज्नेहरू चिनको प्रोभोकेसनमा हुन्।
चिनको प्रोभोकेसन त्यस्तो त छैन, चिनले त्यसरी प्रोभोकेसन गरेको पनि
ओलीलाई चाहिँ अमेरिकातिर टाँस दिने अनि ओलीलाई कुर्सीबाट हटाउन खोज्नेहरू चिना पावरबाट होइनन् भनेर कसरी भन्ने?
होइन, होइन त्यो छैन। त्यो चाहिँ अहिले के छ भने चिन अहिले के भने वाच एन्ड सीमा देखिन्छ। किन तपाईँ गतिविधि देख्नु, हिजो तपाईँ जति बेला यो विवाद चल्दाखेरि होइन, विवाद चल्दाखेरि जति बेला के भनेदेखि चिनिया राजदूतको पनि दौडादौड थियो, अहिले तपाईँ देख्नुहुन्छ, अहिले त के भनेदेखि
होइन, ओलीलाई कुर्सीबाट हटाउने शक्ति को हो? ओलीलाई कुर्सीबाट हटाउन खोज्ने शक्ति को हो?
ओली त्यो त के भने आन्तरिक शक्ति हो, त्यो आन्तरिक शक्ति हो,
ओलीलाई सबै बाह्य हुने, ओलीलाई हटाउन खोज्नेहरू चाहिँ आन्तरिक हुने
होइन देखियो कुरा होइन त्यो त। अहिले त के भने जुन के भनेदेखि आन्तरिक शक्तिहरूमा के भने अहिले ओलीले संविधानलाई कोल्याप्स गर्न थाले, व्यवस्थालाई सिद्ध्याउन लागे र विदेशीहरूको के भनेदेखि खेल मैदानलाई
होइन। बाबुराम भट्टराई, उपेन्द्र यादव, पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसको चाहिँ त्यो भित्रका यिनीहरूको चाहिँ छैन, विदेशसँगको कनेक्सन छैन।
बिताउन। यसो
यिनीहरू चाहिँ विशुद्ध नेपाली राजनीतिक, नेपाली मनले चलेका, विदेशसँग कनेक्सनै नभएका, त्यही भएर ओलीलाई हटाउँदैछन् भनेर।
होइन, सुन्नु, अब एउटा कुरा के छ भन्नुहुन्छ भने यो नेपालका यो कुरा दुर्भाग्यपूर्ण कुरा हो। नेपालका प्रायः शीर्ष तह पुगेका नेता चल्ती फिर्ती कार्यकर्ताहरू कहीँ न कहीँ उनीहरू विदेशीहरूसँग उनीहरूको कनेक्सन रहे।
त्यही भएर भने त्यो शक्ति को हो कि?
भन्दैछु होइन त, कनेक्सन होइन,
ओलीको सन्दर्भमा तपाईँले खुलेर अमेरिका भनिदिनु भयो, अनि यी शक्तिहरूको पछाडि लागेको बारेमा तपाईँ बोल्नु भएन।
होइन, यो कुनै न कुनै किसिमको कनेक्सनहरू के नै छ। तर अब के आउँछ भने नेपालको सन्दर्भमा के भनेदेखि जहाँ घटनाक्रम के नै हुन्छन् नि घटनाहरूमा तै हिजो के भने एउटा कसैले चलाइरहेको विदेशी शक्तिले चलाइरहेको व्यक्ति पनि कुनै समय चलाएको व्यक्ति पनि एउटा राष्ट्रवादी के भने पक्षमा उभियो भने उभिन सक्छ नि त। त्यस कारण त्यसको त अङ्ग्री परिचय हुन्छ। मान्छे तपाईँ भन्नुहोस्, कुनै पनि मान्छे अथवा राजनीति गरेको मान्छे, पार्टीको नेता भयो, कार्यकर्ता हो, कति बेला एकपल्ट गल्ती गर्यो भने सधैँभरि गल्ती गर्छ भन्ने कुरा हो र त्यसको टेस्ट हुन्छ। जस्तो तपाईँलाई अहिले के भने भएका अहिले तपाईँले भन्नुभयो उपेन्द्र यादवको कुरा गर्नुभयो, डाक्टर बाबुराम भट्टराईको कुरा गर्नुभयो, त्यसपछि के भने प्रचण्डको कुरा आउला, उनीहरूका त विगत इतिहासहरू जहाँ विवादास्पद इतिहासहरू छन्, तर आज कहाँ उभिएका छन्?
खुलेआम कम्फर्टेबल गभर्मेन्ट भने त उहाँहरूले नै हो नि।
होइन, अब अहिले कहाँ उभिएका छन् भनेको भनेदेखि अहिले प्रष्ट रूपमा कि नेपाल विरोधी के भनेदेखि मोर्चामा ओलीको नेतृत्वमा एउटा के भनेदेखि ओली भयो, शेरबहादुर के भने देउपा भयो नेपाल विरोधी मोर्चामा, अनि त्यसपछि के भनेदेखि महन्त ठाकुर र राजेन्द्र महतो देखिने पात्रहरू उभिएका छन् भने
नेपाल विरोधी मोर्चामा ओली, प्रचण्ड, ओली, राजेन्द्र महतो, महन्त ठाकुरहरू नेपाल विरोधी मोर्चा हो यो।
नेपाल विरोधी मोर्चामा छन्। त्यो किन मैले नेपाल विरोधी मोर्चा भने
अर्को चाहिँ देशभक्त मोर्चा हो।
अहिले के भनेदेखि त्यो कति टिक्छ भन्न सकिँदैन, अहिले त्यसलाई देशभक्तै मोर्चा भन्नुपर्छ
प्रचण्डको नेतृत्वमा ओली विरोधी जो मोर्चा छ त्यो देशभक्त मोर्चा हो।
हो। त्यसलाई के हो भने अहिलेको सन्दर्भमा त्यो के भन्नुपर्छ।
अब अन्तिममा वान लाइनर एन्सर, यसको छिनोफानो कहिले होला?
अब यो छ, यसको छिनोपानो चाहिँ अहिले नै के भन्न सकिँदैन। यो के भने अब छिनोफानो हुन लागेको भन्छ, फेरि के गिजो लिँदै गएको अवस्थामा छ। अब यहाँ अहिले खास गरेर एक कोरो अहिले इन्डो वेस्ट अहिले संयुक्त रूपमा नेपाल विरोधी नीति लिएर के इन्डो वेस्ट नेपालमा आएको छ। उनीहरूको भनेको के हो भने भारतको पूर्णतः नेपाललाई आफ्नो के भनेदेखि भुटान जस्तो स्थितिमा पुर्याउने भारतीय नीति, अमेरिकनहरूको जुनसुकै तरिकाले नेपाललाई के भने एउटा सामरिक अखडा बनाउने, अन्ततोगत्वा के भनेदेखि एउटा फौजी अखडा बनाउने भन्ने अमेरिकन नीति, दुईटाको सम्झौतामा समान एउटा के भनेदेखि एउटा नेपाल विरोधी नीति बनेर अहिले त्यो कार्यान्वयन गर्न उनीहरू खोजिकन रहेको के भनेदेखि स्थिति के भने छ। भएको हुनाले अब त्यसमा के भने उनीहरू एक कोरो अहिले उनीहरूको खेलको मैदानमा के एक कोरो इन्डो वेस्ट छन्। अब यसले त के भने कि चिनियाको राजनीतिमा नि असर गर्छ, उनीहरूको नि सुरक्षामा थ्रेट गर्छ, त्यसमा के भने विश्व शक्तिको रूपमा रसियनहरू पनि छ।
विदेशीहरूको गठबन्धन के कस्तो हुन्छ त्यसमा नेपालको राजनीति निर्भर गर्ने भयो।
अब त्यो के हो भने अहिले चाहिँ के भनेदेखि खेलको मैदानमा तिग्रा के भने देखाएर के भनेदेखि गोल गरी के अरे फुटबल खेलिरहन तयार भइरहेका मान्छे के भने इन्डो वेस्टहरू छन्। अब त्यसपछि त्यो विरोधी शक्ति पनि कसरी आउँछ त्यो र आन्तरिक राजनीतिमा शक्ति सन्तुलन कसरी हुन्छ त्यसको आधारमा भावी नेपालको राजनीति निर्धारण हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक बोर्णबहादुर कार्की हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।